100 दिनको दिशा बुझ्न 100वटा काम चाहिँदैनन्, एउटा सही काम नै काफी हुन्छ। त्यो हो निर्मला पन्त बलात्कारपछि हत्या प्रकरणलाई फेरि गम्भीर रूपमा उठाउनु। यो केस फेरि चर्चामा आएको होइन, यो देशको मरेको न्याय फेरि कठघरामा उभिएको हो। ८ वर्षसम्म सरकार फेरिए, प्रधानमन्त्री फेरिए, प्रहरी नेतृत्व फेरियो, तर निर्मलाको आमाको प्रश्न फेरिएन, "मेरी छोरीको न्याय कहाँ छ?" अब यो केसमा हत्यारा मात्र खोजेर पुग्दैन। त्यो हात खोज्नुपर्छ जसले प्रमाण कमजोर बनायो। त्यो वर्दी खोज्नुपर्छ जसले अनुसन्धानलाई गलत बाटोमा घुमायो। त्यो राजनीति खोज्नुपर्छ जसले अपराधलाई छाता दियो। त्यो कलम खोज्नुपर्छ जसले सत्यलाई तामिलो बनायो। पत्रकार होस्, प्रहरी होस्, नेता होस्, अदालतभित्रको शक्ति होस्, निर्मला पन्तको न्यायसँग खेल्ने कुनै पनि पात्र उम्किनु हुँदैन। बलात्कारीले एकपटक बलात्कारपछि हत्या गर्यो, तर प्रमाण मेटाउनेहरूले न्यायलाई ८ वर्षसम्म हत्या गरिरहे। आज बालेन्द्र शाह नेतृत्वको सरकार र विशेष गरी गृहमन्त्री सुदन गुरुङले यो फाइललाई गम्भीर रूपमा अगाडि बढाउँदैछन् भने यो 100 दिनको सबैभन्दा ठूलो राजनीतिक सङ्केत हो। यो केवल एउटा केस होइन, यो राज्यको आत्मा सफा गर्ने सुरुवात हो। रवि लामिछानेले उठाएको त्यो आवाज अब परिणाममा बदल्नुपर्छ। निर्मलाको शरीर उखुबारीमा भेटिएको थियो, तर निर्मला पन्तको न्याय फाइलभित्र गाडिएको थियो। सत्य ढिलो आउला, तर जब आउँछ, गिद्धहरूको साम्राज्य हल्लाएर आउनेछ।